जय शम्भो, हर हर महादेव। सनातन संस्कृति, ओम हर हर आदिशक्ती। ओम हर हर आदिशक्तिको यो दोस्रो श्रृङ्खलामा हजुरहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। यसै पनि आदिशक्तिको जुन यो कार्यक्रम छ जय शम्भो, यसमा देशका विशिष्ट व्यक्तित्वहरू जो साधकहरू हुनुहुन्छ, जो गुरुजनहरू हुनुहुन्छ, उहाँसँग हामी साक्षात्कार गर्ने जमर्को गरिरहेका छौँ। र यसै सिलसिलामा आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ पलाञ्चोक भगवती दासी, जसलाई पलाञ्चोक भगवती माताको कृपा रहेको छ र उहाँ स्वयंमा पलाञ्चोक भगवती माता प्रवेश गरेर उहाँमा के कस्तो घटना घटिरहेको छ भन्ने कुरा आज हामी हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ बिन्दु श्रेष्ठ। माताश्री, हजुरलाई स्वागत छ। हजुरलाई बिन्दु श्रेष्ठ भन्ने कि पलाञ्चोक भगवती दासी भन्ने?
पलाञ्चोक भगवती दासी नै प्यारो लाग्छ। नाम त एउटा आफ्नो छँदैछ, त्यसको साथमा पलाञ्चोक भगवती दासी।
हजुर हजुर। यो पलाञ्चोक भगवती दासी कसरी राख्नुभयो नाम?
त्यो कसरी भन्दा पनि अब आमाको सत्सङ्ग गर्दै जाँदाखेरि चाहिँ म एउटा आमाको दासी हुँ, आमाको चरणको धुलो हुँ। अब मलाई यो कसरी राख्ने भने आफू आफ्नै ऊ भयो कि अब मैले जस टिकटकहरू यताउता गर्दाखेरि चाहिँ पहिला आफ्नै नाम गरेको थिएँ। अनि यसो गरेँ आमाको ऊबाट पनि अब म आमाको दासी हुँ भने मेरो नाम त किन मैले गर्नु चिनाउनु पर्यो, परिचय किन गर्नु पर्यो, आमाको दासी, आमाको नामबाट नै आमाको दासी भनेर नै म चिन्न पाऊँ, आमाको चरणको धुलो हुन पाऊँ। सबैमा चाहिँ पलाञ्चोक भगवती आमाको महिमा पनि यसबाट पनि अलिअलि भए पनि सबैमा चाहिँ मुखारबिन्दबाट पलाञ्चोक भगवती भन्ने सबैमा गुन्जन भन्ने यही भावले नै मैले पलाञ्चोक भगवती दासी भनेर।
भगवती मातालाई चाहिँ हजुरको जीवन भनौँ न, पहिला कुन अवस्थामा हजुर चाहिँ हजुरको जीवन चलिरहेको थियो होइन, कसरी चाहिँ माताजीको कृपा या चाहिँ माताजीमै आफूमा सवार भएको छ भने कसरी चाहिँ कसरी चाहिँ हजुरलाई थाहा भयो, कसरी घटना घट्यो?
हजुर, पहिला चाहिँ मलाई त्यस्तो उ त थाहा भएको थिएन। गाह्रो चाहिँ धेरै गाह्रो हुँदै गयो शरीरमा। अब न कतै जान मिल्ने, अब अफिस थियो पहिला मेरो, त्यो अफिस जाँदाखेरि पनि अब घरबाट निस्किदेखिको त्यो सङ्केत पाउने कि नजा भने जस्तो मेरो पाइलै रोकिने, गाह्रो हुने। अनि जब त्यो अफिसको मूलद्वार प्रवेश गऱ्यो त्यसपछि पसिना, अब जाडो महिना यस्तो त्योमा पनि पसिना एकदम आउने, त्यो पसिना यति आउने कि अनि हातखुट्टा थरथर काम्ने हुने, त्यहाँ बस्न मन नलाग्ने, रुन मन लाग्ने, त्यहाँबाट चाहिँ कतिखेर निस्कौँ जस्तो, त्यो अफिसमा छिर्नै मन नलाग्ने, त्यसो हुँदै गयो। यो के कारणले भयो, गाह्रो हुँदै गयो, बिमार हुँदै गयो, अफिस जाने, फेरि त्यहीँबाट अब गाह्रो भएपछि हस्पिटल चेकअप गर्नुको लागि जाने आउने क्रम त्यस्तो भइ नै रह्यो। अनि धेरै गाह्रो भएपछि म देखाउन पनि गएँ। देखाएर गर्दाखेरि चाहिँ एउटा शक्ति ऊर्जा चाहिँ छ है हजुरमा भनेर त्यस्तो भन्नुभयो। अब त्यो ऊर्जा
हजुर के काम्नु पनि हुन्थ्यो हजुरलाई त्यस्तो त्यो काम्ने व्यथा थियो होला?
त्यो हुँदाखेरि चाहिँ एकदम भित्रभित्र, तर काम्ने उफ्रिनु भन्दा त्यस्तो धेरै मेरोमा चाहिँ त्यो हुँदैन थियो, भित्रभित्र चाहिँ एकदम त्यो हुन्थ्यो, रुन मन लाग्थ्यो कि धेरै नै रुन्थेँ म, एकदम धेरै रुन्थेँ, काम्ने भन्दा पनि रुने धेरै नै।
ए ए रुने।
अनि त्यसपछि त्यो हुँदै गएपछि उहाँले भन्नुभयो, अनि अब के हो कसो हो त्यो त मलाई थाहा थिएन। अनि देखाउन चाहिँ देखाइराख्नु भएको थियो सपनामा, एकदमै माथि लाने, मन्दिरतिर लाने, दर्शन गराउने, हात समाउँदै मलाई खेलाउने, जुन ज्ञानहरू दिनुपर्ने थियो त्यो ज्ञानहरू दिने, त्यसरी देखाउँदै जानुभयो। अब त्यो के हो कसो हो थाहा छैन। अब आउनुहुन्थ्यो, खेलाउनुहुन्थ्यो, अब सबै बिचमा भगवान्को ओमा नाग सबै आउनुहुन्थ्यो, उ गर्नुहुन्थ्यो। तर म नाग देखेपछि चाहिँ भाग्थेँ कि फेरि सपनामा पनि भाग्थेँ, यो के हो कसो हो थाहा छैन। तर म भागेपछि फेरि उहाँ अगाडि जानुहुन्थ्यो, अनि म आउँछ कि आउँदैन पछाडि फर्किँदै मेरो बाटो कुरेको जस्तो त्यसरी नै मलाई अगाडि सुरुमा चाहिँ नागले नै आउनु हुँदै नाग देवताले नै लानु भएको अवस्था त्यो हुँदै। अनि ल पछि अब भएन, के गर्ने कसो गर्ने उ गर्दा गर्दै म आफूमा पनि भित्र भाव पनि जागृत हुँदै गयो। अब मैले कसरी चाहिँ अगाडि बढ्नु भन्दाखेरि सबैभन्दा पहिला त चोखो, आफू चोखो हुनुपर्छ, आफू शुद्ध भएपछि न के होला भन्ने भयो। पहिलादेखि पनि अब खानपिन नमिल्दाखेरि त गाह्रै हुन्थ्यो मलाई, धेरै नै गाह्रो हुन्थ्यो।
परिवारमा कसैको पनि जुठो खान नआउने हुँदाखेरि अनि त्यसपछि
हजुर यसै पनि बिन्दु श्रेष्ठ हजुरको चाहिँ सम्प्रदायमा भनौँ एक किसिमको माछा मासु यो त्योहरू त घर परिवारमा चल्थ्यो होला त्यो होइन?
एकदम धेरै एकदम धेरै चल्थ्यो। भोजपतेरहरू अब महिना पछि भनौँ या महिनाको 2-3 चोटि पनि त्यो हाम्रो चाड पर्व आइरहेको थियो, त्यसमा चल्थ्यो।
जान्थ्यो।
अब
शुद्ध हुँदै हुँदै जाँदाखेरि सबै छोड्दै जानु पर्यो सबै कुराहरू।
हजुर सबै छोड्दै गएँ। सबै छोड्दा नै पछि हुँदा हुँदै त घरमै पनि अब लसुन प्याजहरूदेखि सबै वञ्चित नै गरियो। सबै त्यो गर्दै जाँदाखेरि चाहिँ एकदम आमाको दिव्य स्वरूप चाहिँ मलाई देखाउँदै
पलाञ्चोक भगवती आमा नै आउनु भएको भने चाहिँ कसरी थाहा पाउनु, कसरी पुग्नुभयो त्यहाँ?
आमा नै भन्ने पहिला त अब भद्रकाली आमाकै रूपमा दिनुभएको थियो। अनि पछि चाहिँ मलाई किन एकदमै चाहिँ नि म पलाञ्चोक भगवती, म पलाञ्चोक भगवती आऊ मेरोमा भन्ने त्यो आमाले दिँदै जानुभयो। अनि रुन आउँथ्यो, आमालाई सम्झ्यो, त्यो भाव ऊ हुँदै गर्थ्यो। अब म पलाञ्चोक हेर्ने म त कहिले गएको थिएन। अब टाढाको उमा म अब काठमाडौँ यता भक्तपुरमा जन्मेँ, काठमाडौँमा अब मेरो जस घर कर्म काठमाडौँमा भयो।
कर्म गरौँ।
अब त्यसोमा म बाहिर टाढा फेर चाहिँ त्यति कतै गएको थिएन, कतै गएको थिएन, थिएन। आऊ मेरोमा, म छु है आऊ भन्ने आमासँग म पलाञ्चोक भगवती, म जननी हो, आऊ आऊ भन्ने सङ्केत त्यो गुन्जिराख्ने कि एउटा छुट्टै प्रकारको आवाज आइराख्थ्यो मेरो कानमा, गुन्जिराख्थ्यो। त्यो के आवाज कसरी मैले उ गर्न सकिनँ, त्यो हुन्थ्यो। त्यसपछिबाट अब हामी 6 जना थियौँ। आमाकोमा आमाको यसो बोलावा आएको छ, हामीलाई थाहा छैन बाटो, आमाले बोलाइराख्नु भएको छ, अब कसैबाट मार्फत भएन कि स्वयं आमाले नै भन्नुभएको थियो, त्यो दिव्यवाणी आमाले नै दिनुभएको थियो। अनि ल हुन्छ नि जाऊँ भनेर जाने क्रममा अब बाटोमा उहाँले आमाले जहाँ जहाँ दर्शन गर्दै आऊ भन्नुभयो, त्यहाँ दर्शन गरेर उहाँ गएपछि आमाले नै आफ्नो वाणी दिव्य वाणी आमाले नै दिनुभयो। म पलाञ्चोक भगवती, म तिम्रो आमा स्वयं त अब भगवान् त हाम्रो यो नाचमान शरीर, हाम्रो यो अशुद्ध शरीरमा भगवान् त आउनुहुन्न, उहाँको एउटा दिव्य शक्ति प्रवेश गराउने हो थोरै। अब त्यो पनि अब उहाँले परीक्षा लिनुहुन्छ कतिको यसले चाहिँ मेरो अनुग्रह मानेर मेरो भक्तिमा अगाडि बढ्न सक्छ भन्ने परीक्षा चाहिँ हुँदो रहेछ आमाको।
भक्ति।
त्यस अनुरूप चाहिँ आमाको परीक्षामा अब सफल भयो कि भएन अहिलेसम्म त थाहा भएन, तर पनि निरन्तर अगाडि बढ्दैछु। तर आमाले त्यो बानी चाहिँ आमाले नै दिनुभएछ।
अब अहिले त हजुरलाई गुरुमा भनेर हजुरको चाहिँ भनौँ न शिष्य कति छ?
शिष्य त अब हुनुहुन्छ, धेरै नै हुनुहुन्छ, आमा भन्नुहुन्छ, मान्नुहुन्छ। तर मैले उहाँलाई चाहिँ धेरै जस्तो अब मलाई आमा गुरु आमा भन्दा पनि आमाको दासी, मेरो स्थान आमाले दिनुभएको उमा बस्दाखेरि चाहिँ मलाई आमा नै भन्नु, त्यो त आमाले दिनुभएको हो। त्यहाँ उ गरेपछि एउटा आसनमा बसिसकेपछि त्यसको मान मर्यादा हुन्छ। अब साधारण जीवन जिउँदाखेरि दुःखैबाट हुर्किएको हो, काठमाडौँको ठाउँमा जन्मेर हुर्केर पनि त्यो सुख भक्तपुर जिल्ला, हजुर दुवाकोट, पहिला त दुवाकोट गाविस थियो, अहिले चाहिँ चामङ्गु नगरपालिका भएको छ।
हजुरको जन्म कहाँ भएको? दोलाकोट।
जन्मेर पनि दुःखै अब भक्तपुरको खेती किसानी परिवारमै जन्मेको हुर्किएको, दुःख कष्ट।
तरकारी खेती गर्नुहुन्थ्यो?
हजुर तरकारी खेती पहिला त तरकारी भन्दा पनि अब सिजन अनुसारको हुन्थ्यो तरकारी खेती त, अब पछि पछिदेखिबाट पाउँदै आएको।
अच्छा, सिजन अनुसार पछि।
तर पनि त्यो दुःख कष्ट बच्चैदेखि त्यो जे सुखमा चाहिँ हो भएन, दुःखै गरेर आमा बाबाको हात जस सहयोग गर्दै आमा बाबाको साथमै हुर्किँदै उयो गर्दै आएँ। तर बाहिर त्यो वातावरण, बाहिरको परिवेश चाहिँ त्यति थाहा भएन मलाई। अब त्यही क्रममा पनि अब सानैमा विवाह भयो होइन, अब 17 वर्षमा विवाह भयो, 18 वर्षमा छोरोको आमा पनि भएँ। अब एउटा आमाको हिसाबले उ गर्दै जाँदाखेरि पनि पछि भगवान्को कृपाले पनि अब यो स्थानसम्म आइपुग्दाखेरि चाहिँ पहिला चाहिँ लाग्थ्यो यो जीवन चाहिँ केही होइन, यति दुःख कष्ट गरियो उ गर्यो, यो जीवन चाहिँ अब दुःख धेरै दुःखै दुःख हुँदाखेरि पनि एउटा कहिले त बाँच्नै मन नलाग्ने स्थितिसम्म पनि आउँदो रहेछ। अहिले उ गर्दै जाँदाखेरि चाहिँ त्योभन्दा अहिले चाहिँ दुःख फेरि नभएको होइन, धेरै नै छ, सङ्घर्ष धेरै नै छ, तर पनि सुख छ कि यसमा, धेरै नै मनमा शान्ति छ, आनन्द छ। एउटा आमालाई एउटा गर्छ नि आफूसँग केही नभए पनि आमा भनेर एकचोटि सम्झे पनि त्यो आमाको नामले नै भित्र हृदयदेखि नै आनन्द गर्छ, ईश्वरीय आनन्द।
आनन्द आउँछ, ईश्वरीय आनन्द। परिवारको कुरा निकाल्नुभयो, हजुरको परिवारमा कतिजना हुनुहुन्छ अहिले चाहिँ नि हजुरको आश्रम कहाँ छ त्यसको बारेमा बताइदिनु।
मेरो परिवारमा अहिले 5 जना हामी छौँ। अब हुन त हामी जेठाजु सबै गर्दा 3 जना दाजुभाइ हो, सबै आफ्नो आफ्नो गृहस्थी जीवनमा छुटिसकेको छ।
छुटिसक्नु भएको छ।
अहिले आमा हामी 4 जना छोराछोरी श्रीमान हजुर र 5।
बाबुहरू दुईजना। श्रीमानबाट चाहिँ कस्तो सपोर्ट पाउनु भएको छ? मातेश्वरी बनेर हिँड्दाखेरि चाहिँ माते होइन एक किसिमको उसमा चाहिँ नि उहाँलाई पनि अध्यात्ममा लगाउनु भएको छ कि छैन, कस्तो छ पारिवारिक माहौल चाहिँ?
उहाँबाट त फुल सपोर्ट हो, सबै परिवारबाट मलाई जस यसमा ऊ भएपछि चाहिँ कसैबाट सपोर्ट पाएन, साथ पाएन, तर उहाँले चाहिँ फुल सपोर्ट, म साथमा छु, कसरी हुन्छ अब अगाडि बढ्ने हुन्छ। उहाँले पनि सबै त्याग्नु भयो कि जुन पहिला खानुहुन्थ्यो सँगसँगै उहाँले सात्विक भोजनमा आउनुभयो।
सात्विक भोजनमा आउनुभयो। ल, एकदम उहाँलाई पनि धेरै धेरै बधाई छ।
अनि हजुर, अनि साथ सपोर्ट त एकदमै फुल हो। हरेक उहाँले पनि आफ्नो कामका सबै छोडेर मेरो घरमै अब कसरी आमाको सेवा भाव, मैले आमाको सेवा गर्छु भने परिवारलाई उहाँले सम्हाल्नुहुन्छ। उहाँले एउटा भन्नुहुन्छ नि त, छोरा मान्छेले यो गर्नुहुन्छ यो गर्नुहुन्छ, हाम्रो समाजमा भन्ने त्यो हुन्छ, तर उहाँले त्यसको कुनै परवाह नगरिकन मलाई फुल साथ दिनुभयो।
छोरी मान्छेले घरभित्रको काम गर्ने, छोराले बाहिरको काम गर्ने, यो र त्यो भन्ने चाहिँ नराखिकन अब हजुर मातेश्वरी हुनुभयो, उहाँको घरको सम्पूर्ण चाहिँ व्यवहार उहाँले धान्नुहुन्छ।
हजुर हजुर हजुर, नराखिकन हजुर हजुर सम्पूर्ण उहाँले तान्नुहुन्छ। हजुर, उहाँको एकदम धेरै साथ सपोर्टले नै म यहाँसम्म छु अहिलेसम्म।
सुन्दर।
हरेक स्थानमा हरेक उमा पनि उहाँले कुनै पनि उमा रोकटोक गर्ने यो गर्ने भन्ने गर्नु भएन क्या। विश्वास नै सबभन्दा ठुलो आधार भने चाहिँ उहाँले यस्तै विश्वास गरेर उहाँले जहाँ पनि उहाँले साथ दिनु, भ्याएसम्म आफै लानुहुन्छ, आफै उयो गर्नुहुन्छ, अब भ्याएन भने पनि म भ्याउँदिनँ है भन्नुहुन्छ, तर जहाँ जानलाई पनि
अब अहिले यो माताहरूको चाहिँ धेरै काम्ने, यो गर्ने त्यो गर्ने, माताहरूको पनि झगडा परिरहेको विभिन्न किसिमको एउटा उसमा चाहिँ माता भन्ने बित्तिकै अलिकति यो क्षमा पाउँ यो शब्दहरूमा अलिकति ढोङ्गी अनि के कसो भन्ने पनि मान्छेहरूमा चाहिँ यदा कदा रहन्छ, मान्छेहरूले त्यस्तो नजरले हेर्छन्। कसरी भयो, के भयो, हजुर के भन्न चाहन्छु?
त्यसमा ढोङ्गीपन पनि धेरै छ, अलि देखावटी धेरै छ नि त। कसरी हुन्छ कामेर उफ्रेर या सबैलाई अगाडि सामु देखाएर म ठुलो हुँ, मेरोमा यस्तो छ, भगवान् आएपछि चाहिँ भगवान्भन्दा मै ठुलो हुँ, मलाई मैले यस्तो सबै गर्न सक्छु भन्ने त्यो जुन भ्रम छ नि, त्यो चाहिँ गलत हो, त्यो गलत हो। भगवान् आउनु हुँदैमा काम्ने उफ्रिने त्यो चाहिँ धेरै होला, कसै कसैलाई होला, अब त्यो भगवान्को प्रकृति हजुर एक हुन्छ, तर पनि उहाँले चाहिँ जति दिनुहुन्छ शान्त भावमै दिनुहुन्छ, शान्त स्वरूपमै दिनुहुन्छ कि धेरै जस्तो ज्ञान चाहिँ शान्त, त्यो काम्ने उफ्रिने चाहिँ अब एउटा आमाको अब ममा के छ छैन अब त्यो त मलाई पनि थाहा छैन, तर पनि आमाको कृपाले भनौँ उहाँप्रति एकदम आभारी छु।
विभिन्न प्रकृतिमध्ये
मैले चाहिँ कसै मार्फतबाट पनि यसरी यो उफ्रेर यसरी यो यस्तो माता हो भन्ने ऊ चाहिँ अहिलेसम्म सुन्नु परेको छैन। आमाको उसले दिनुहुन्छ दिव्य ज्ञान आउँछ, दिन त कम्फा त हुन्छ, किनभने त्यो झट्का त हुन्छ भित्रभित्र, तर पनि उफ्रिने काम्ने गर्दाखेरि अब कतै मठ मन्दिरतिर जाँदाखेरि पनि त लाइनमा बस्यो भने उफ्रिने उ गर्ने हुन्छ, मान्छेले त यो ढोङ्गी हो, बाहिरतिर लाइनमा बस्न नपर्ने एउटा बाहना हो भन्ने हुन्छ नि त। त्यो चाहिँ कहिले पनि त्यो कसैबाट पनि आमाको कृपाले त्यो सुन्नु परेको छैन अहिलेसम्म, दिनु भएन।
त्यो कम्पन चाहिँ आउँछ, कम्पन चाहिँ थाहा हुन्छ।
आउँछ एकदम भित्रभित्र कम्पन चाहिँ हुन्छ।
ए ए
अब जस्तै भए पनि एउटा भगवान्को त्यो उगुन्जे हुने बित्तिकै भित्रबाट हुने त्यो कम्पन चाहिँ एकदम भित्रबाट तीव्र गतिमा भइरहेको हुन्छ, तर पनि बाहिर उफ्रिने र काम्ने त्यो चाहिँ हुँदैन। जति पनि अब मठ मन्दिरतिर गयो भने पनि बरु उहाँले जुन पुजारी हुन्छ, जुन मन्दिरको मेन उहाँको व्यक्तित्वहरू हुन्छ, उहाँहरूले बरु हात समातेर लगिदिनुहुन्छ के, हजुर अगाडि जान योग्य हुनुहुन्छ ल हिँड्नु भनेर त्यस्तो लगेको अवस्था छ। तर उफ्रेर कामेर अगाडि जानुपर्ने अवस्था चाहिँ अहिलेसम्म आएको छ
हजुरको कम्पन आउँदाखेरिको अनुभूति हैन र कम्पन नआउँदा, जस्तै अहिले हजुरकोमा कम्पन छ कि छैन अहिले?
होइन। अहिले त एकदम आमा नै प्रवेश भइराख्नु भएको त्यो अनुभव भएको छ, भित्रभित्र एकदम त्यो भइरहेको छ।
अच्छा, ओके,
त्यो अहिले जुन मैले बानी बोलिरहेको छु, अब मलाई त हजुरले आज पनि त एक्कासी बिहान मात्र खबर गर्नुभयो, कुनै थाहा थिएन।
81 हो, थाहा थिएन,
अब यहाँ आएपछि पनि के हो कसो हो मलाई थाहा थिएन।
थाहा छैन।
मैले आमालाई नै आह्वान गरेको हुन्छु, पहिला आफ्नो इष्ट आफ्नो देवी देवता आह्वान गरेको हुन्छु, उहाँ आउनुहुन्छ र उहाँले नै त्यो बानी बोलिराख्नु भएको छ, आमा दिइराख्नु भएको छ।
ओके,
उहाँ बिना त मेरो अस्तित्व नै अब छैन, म के जस्तो लाग्छ।
प्राण नै मातेश्वरी,
हजुर, मेरो प्राण नै मेरो सबै जस आधार, मेरो यो अहिले जुन जस्तो अवस्थामा छु त्यो सबै आमालाई नै म अर्पण गर्छु, आमाको कृपाले हो।
कति गहिरो प्रेम।
र अहिले म जुन मेरो बानीबाट निस्किरहेको शब्दहरू छ त्यो आमाको नै
यो ईश्वरको मार्गमा या चाहिँ ईश्वरको भक्ति गर्नको लागि लेख्न, पढ्न, ठुलो मान्छे हुन, ठुलो कुरो गर्न केही गर्नु जरुरी छैन।
जरुरी छैन। हजुर,
हृदय नै ईश्वरलाई चढाएपछि वहीँ आएर बास गरेपछि सक्यो सबै कुरा।
ईश्वरलाई चढेपछि हजुर सक्यो। लेखपढको हिसाबले पनि अब म पनि त्यस्तो धेरै पढ लेखेको उ गरिनँ, किनभने सानो उमेरमै विवाह भयो। त्यसपछि त मेरै आफ्नै घर गृहस्थी आफ्नै उमा म ढल्किँदै गएँ, त्यसको ऊ भएन। तैपनि मैले जति पनि सुरुदेखि नै आमाको नहुँदाखेरि पनि मैले कामदेखि लिएर मैले हरेक उ गर्नेदेखि लिएर हरेक व्यक्तित्वहरूले पनि विश्वास गर्ने, यसो हेर्दाखेरि पनि शिक्षाको कमी भएको अनुभव छैन है, गर्न सक्छ भने चाहिँ हरेक स्थानबाट या हरेक उबाट चाहिँ मलाई त्यो प्रेरणा मिलि नै रहेको थियो।
हजुरको भनौँ न सेवा लिन चाहने, हजुरको चाहिँ पछाडि हजुरसँग रहने व्यक्तिहरू या हजुरको भक्तहरू देश विदेश भनौँ कस्तो किसिमको कस्ता कस्ता मान्छेहरू आउँछन्, कस्तो किसिमको रोगहरू, कस्तो किसिमको व्यक्तिहरू चाहिँ आउँछ र कसरी निको भएर जान्छ?
आउनुहुन्छ, अब देश विदेशमा पनि बस्नुहुन्छ। अब मेरै एउटा छुट्टै हाम्रो उनै छ, उहाँ मध्येमा पनि उहाँको परिवारबाट
हजुरहरूको के यो एउटा समिति पनि छ? त्यसको धार्मिक समिति छ?
त्यस्तो समिति भन्दा समिति चाहिँ होइन, हाम्रो गुरुदेवबाट चाहिँ धर्मदर्शन एउटा परिवार छ, त्यसबाट चाहिँ हामी एक जोडिएका छौँ।
ओके, जोडिएका।
अनि गुरुदेवबाट चाहिँ त्यसबाट चाहिँ पलाञ्चोक भगवती आमा दासी भनेर गुरुदेवको चेली भनेर पनि त्यसबाट परिचय छ।
ए, गुरुदेवको शुभ नाम चाहिँ को गुरुदेव भन्नु?
मेरो गुरुदेव कुबेर सुवेदी महाराज हुनुहुन्छ, जस हाम्रो नेपालको कथा व्यास अध्यक्ष पनि हुनुहुन्छ उहाँ। अनि उहाँकैबाट चाहिँ धेरै हौसला र हिम्मत मैले पाएको छु। उहाँको बानीबाट उहाँले चेली भनेर मलाई अहिलेसम्म दीक्षा नदिनु भए पनि उहाँले भित्री रूपमा चाहिँ यसो यसो है अब गर्दै जानु, आमाले साथ दिइराख्नु भएको छ, कुनै कुरा बुझेनौ भने कुनै कुरा साथ सपोर्ट गर्ने भन्नु, म त्यसमा चाहिँ हर समय साथ दिन्छु, आफूले जानेको बुझेको सिकाउँछु भनिदिन्छु भन्नुहुन्छ। अगाडि बढ्ने हौसला दिनुभएको छ। उहाँ महाराजप्रति पनि एकदम आभारी छु। जस आमाले दिनुभएको गुरु हो, उहाँ गुरुलाई पनि मैले त्यत्तिकै गरेर गुरु भनेर थाप्न चाहिँ गरेको होइन, किनभने गुरु पूर्णिमाकै दिनमा पलाञ्चोक आमाकोमा जाँदाखेरि अब मेरो मानव स्वरूपमा त मैले कुनै पनि गुरु धारण गरेको थिएन। अनि आमाकोमा गएँ, आमाकोमा दर्शन गरेँ, आमाको पाउमा उ गरेपछि आमा अब मेरो गुरु त मलाई शिक्षा दिने, अब ज्ञानमा अगाडि बढेर हात समातेर अगाडि लाने त कोही छैन, हजुर नै हुनुहुन्छ, हजुरले पनि दिनुभएको ज्ञानअनुसार म अगाडि बढिरहेको छु। अब मैले गुरु मानवको रूपमा गुरु धारण गर्नु पर्यो भने चाहिँ मैले कसलाई गर्नु आमा भनेर आमालाई आमाको चरणमा परेर यसो झुक्दाखेरि उहाँले गुरुदेवको त्यो दिव्य स्वर चाहिँ एकदम झलझली दिनुभयो कि उहाँ उनै हो तिम्रो गुरु भनेर चाहिँ मलाई आमाले नै दिनुभयो। मैले उहीँबाट चाहिँ गुरुदेवलाई कल गरेँ गुरु पूर्णिमाकै दिनमा, अनि आमाको दर्शन गराएँ। त्यसपछिबाट मैले मनैदेखि नै उहाँलाई नै अहिलेसम्म गुरुको रूपमा पुजेको छु, मानेको छु। अब सक्दिनँ म केही दिन त मेरोमा छैन केही पनि, त्यही पनि यो हृदय नै अब गुरु भनेर अर्पण गरेको छु आमालाई। आमा भगवान्को रूपमा आमा मेरो भोलेनाथ बाबालाई गुरुको रूपमा मानेको छु। अब हुनुहुन्छ म भगवान् सबैलाई म एउटै रूपमा मान्छु। अब आमा भनेर आमालाई मात्र होइन कि म सबै भगवान्लाई यत्तिकै मेरो आस्था सबै उहाँ भगवान्प्रति छ।
सम्पूर्ण आमाहरूको आमा आदिशक्ति एउटै मातेश्वरी होइन, सबै जुन रूपमा हेरे पनि।
हजुर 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 हजुर।
हजुरलाई जब त्यो मान्छेहरूले आएर हेराउनलाई या भनौँ न आफ्नो कुराहरू लिएर आउँछ, त्यो अवस्थामा आउने मैले अघि पनि सोधेको थिएँ, फेरि दोहोऱ्याएर निकाल्न खोजेको थियो, त्यो आएको कुरा चाहिँ हजुरलाई पछि चाहिँ थाहा हुन्छ कि हुँदैन? जस्तै व्यक्तिले मलाई यस्तो हेरिदिनु न भनेर भन्दा हजुरले जुन जुन कुराहरू आउँछ त्यो चिज चाहिँ फेरि मैले यसलाई यो भने भन्ने कुराहरू अगाडि पछाडि थाहा हुन्छ कि हुँदैन हजुरलाई?
जुन अब त्यो आउने भक्त बिमारी भक्तहरूमा ऊबाट पनि हुन्छ होइन। अब कसैलाई धेरै गाह्रो भएको छ भने चाहिँ आमा आउनुहुन्छ, आमा आउनुहुन्छ र आमाले नै त्यो निकाल्नु पर्ने छ भने त्यो हुँदाखेरि चाहिँ त्यसमा चाहिँ कुनै आदि जस्तो चाहिँ थाहा हुन्छ, आदि जस्तो चाहिँ थाहा हुँदैन फेरि।
ए, थाहा हुँदैन। ए,
अनि अब आमाले साधारण ठिकैको अब मैले नै आमाको उ नभइकन आमाले बानी ऊ मार्फतबाट नै गर्न सक्ने भक्तहरूले चाहिँ उहाँले बोलीबाट दिन्छ नि, त्यो चाहिँ सबै थाहा हुन्छ। थाहा हुन्न भने चाहिँ हुँदैन त्यसमा, त्यो आफूलाई सबै भइरहेको हुन्छ।
हुँदैन। ए,
जुन आमा आउनु भएर धेरै गाह्रो बिमारीलाई चाहिँ हुँदाखेरि चाहिँ त्यसमा चाहिँ धेरै जस्तो थाहा हुँदैन। अब कुनै उमा चाहिँ अब पितृको उमा पितृ आएर पितृको उमा उ भयो भने चाहिँ त्यसमा चाहिँ धेरै जस्तो चाहिँ थाहा नहुँदो रहेछ। अब भगवान् मात्र होइन कि कुनै कुनै उमा पितृको उ छ भने पितृ पनि आएर चाहिँ बोल्नुहुन्छ।
अब यो देव पितृको कुरा सँगसँगै जति भूत प्रेत पिशाच बोक्सी विभिन्न भनिन्छ, यो हुन्छ कि हुँदैन, कस्तो महसुस गर्नुभएको छ यहाँले?
हजुर, त्यो त अवश्य हुन्छ, अवश्य नै हुन्छ। भगवान् छ, दानव पनि छ। अब बोक्सी यताउता हुन्न भन्ने ऊ छ, तर त्यो हुन्छ है, हुन्छ, एकदमै हुन्छ।
हुन्छ, अच्छा।
भोगेको छु नि आफूले पनि।
बोक्सी भने चाहिँ के हो? बोक्सीले चाहिँ के गर्छ?
अब बोक्सी भने चाहिँ एउटा
यो बोक्सी भन्ने चाहिँ एउटा प्रचलित अब त बिस्तारै विलुप्त हुँदै गएको छ होइन बोक्सी त्यो भन्दा, तर पनि बोक्सी भनेर यो चाहिँ बोक्सी भनेर चाहिँ के हो, के गर्छ तिनीहरूले?
हजुर, तर बोक्सी भनेको चाहिँ यस्तो हो, ज्ञान त सबैमा एउटै हुने हो, भगवानको कृपा पनि हुने हो। अब कसैले चाहिँ त्यो आमाले दिनुभएको ज्ञानलाई सकारात्मक रूपले अगाडि बढ्दै लान्छ भने कसैले चाहिँ त्यही ज्ञानलाई चाहिँ नकारात्मक रूपमा त्यसलाई चाहिँ अब त्यसको दुरुपयोग गर्दै अगाडि बढ्ने, त्यसैलाई नै त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ बोक्सी भन्ने चाहिँ त्यो नै होला।
नकारात्मक रूपमा लाने।
अब त्यसको उमा चाहिँ किनभने मानव त सबै एउटै हो नि त, ज्ञान पनि भगवान्ले नै दिने हो।
मानव भगवान्ले दिने।
अब त्यसमा पनि भगवान्ले जुन ज्ञान दिनुभएको छ त्यसलाई हामीले सही सदुपयोग गर्दै अगाडि बढ्यो भने त्यो राम्रो अवश्य हुन्छ।
भनेपछि एकजना बोक्सी या जुनसुकै व्यक्ति भए पनि भूत भनौँ न बोक्सी या अरू धामी जे भए पनि ज्ञान चाहिँ केही न केही ज्ञान या केही न केही मन्त्र, केही न केही विद्या चाहिँ छ त्यो व्यक्तिमा।
छ हजुर,
अब त्यसले चाहिँ अर्काले नराम्रो गर्न प्रयोग गरे कि अर्काको मङ्गलको लागि प्रयोग गर्यो भन्ने कुरा आयो।
कुरा आयो हजुर। तर जुन नराम्रोको लागि प्रयोग गरिन्छ उहाँले चाहिँ फेरि राम्रो उमा चाहिँ उपयोग गर्न नसक्दो रहेछ कि। अब जसरी हामीलाई आमाले ज्ञान दिनुभयो,
हजुरले चेलीहरू चाहिँ बनाउनु भएको छ कि छैन? हजुरले भनौँ न आफूभन्दा पछाडि पनि उहाँहरूलाई आफूले भनौँ न दीक्षा दिएर या चाहिँ सिकाएर चेली चेला चाहिँ बनाउनु भएको छ कि छैन?
सिकाएको या दीक्षा मैले जानेको त धेरै उ गरेको छु, तर मैले गुरु धारण नै गरेँ, म आफैमा पूर्ण छु जस्तो लाग्दैन कि। म गुरु नै धारण गरेर अहिले गर्छु भनेर कतिले भन्नुभयो पनि मैले त्यो गुरु धारण गर्ने चाहिँ अहिलेसम्म गरेको छैन। तर मैले आफूले पाएको ज्ञान, आफूले पाएको दीक्षा चाहिँ मैले बाँड्छु, उहाँलाई उ गर्छु।
हजुरलाई यदि भनौँ न कोही अप्ठ्यारोमा परेको या चाहिँ हजुर जस्तो एउटा हजुरले के तान्त्रिक गुरु भन्ने कि माताजी भन्ने के भन्ने हजुरलाई?
तान्त्रिक विद्या चाहिँबाट म गएको छैन हजुर।
तान्त्रिक विद्या होइन, माताजीको कृपा जे छ त्यही रहने, आमाको कृपा होइन।
जे छ आमाको कृपा जे छ त्यसैबाट। हजुर
पलाञ्चोक भगवती दासी गुरु मातासँग कुनै जिज्ञासा या आफ्नो केही कुराहरू चाहिँ सोधनी गर्नु छ या आफ्नो बारेमा होइन हेराउनु छ भने होइन चाहिँ हजुरले सम्पर्क गर्न सकिन्छ।
हजुर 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 सकिन्छ हजुर।
हजुरको स्थान कहाँ रे?
मेरो टोखा 4 धापासी देवी मार्ग,
हजुरको फोन नम्बर पनि बताइदिनु भयो भने हामी आभारी हुन्छौँ।
9849427991,
एकचोटि फेरि बताइदिनु भयो भने।
9849427991 मेरो
हाम्रो यो आदिशक्तिको जुन कार्यक्रम छ
हजुर
जय शम्भो, यो कार्यक्रमको नामै जय शम्भो। यो हजुरहरू जस्तै साधकहरू होइन एक उसमा चाहिँ हामी सत्सङ्ग गर्ने कार्यक्रम हो। र हामीले भनौँ न हजुरलाई जति सोध्नुपर्ने कुरा थियो हामीले नजानेको पनि हुनसक्छ होइन।
हजुर।
र दर्शकहरूलाई हजुरले हामीले नसोधेको कुरा केही भन्ने इच्छा छ भने दर्शकहरूलाई हजुरले भन्न मिल्छ।
जस सबैले एउटा भक्तिभाव जागरण गरेर अगाडि बढौँ। मान्छेले भन्छ नि त यो जिन्दगी हो, रमाइलो गर्नुपर्छ, मोज मस्ती गर्नुपर्छ, बाँचुन्जेल अर्को जन्म के होला भन्छ। मोज मस्ती मात्र पनि अब यसमा पनि त रमाइलो, मोज मस्ती भनेकै रमाइलो भनेकै सत्सङ्ग भक्ति मार्गमा एकदम धेरै छ। त्यो दुई दिनको झोलामा रमाइलो गरेर मोज मस्ती गरेर मिठो मिठो खाएर, मिठो भन्दा जिब्रोको स्वाद हो एउटा होइन, एकछिन क्षणभरको लागि त्यो त्यसमा उ नभइकन भक्ति मार्ग सत्सङ्गमा लागेर हिँड्नु, त्यसमा चाहिँ जीवनभरको आनन्द मिल्छ। परिवारमा पनि एउटा छुट्टै भक्तिमय जीवन हुन्छ।
आनन्द आउँछ।
जस भगवानको अनुसरण अनुग्रह गरेर गयो भने कहिले पनि पछुताउनु पर्दैन, जीवनमा कहिले पनि धोका खानु पर्दैन। जति पनि हामीले विश्वास गर्न सकिन्छ र विश्वासको आधारमा अगाडि बढ्छ उहाँ भगवान नै हुनुहुन्छ। कुनै पनि मानवलाई हामीले जति पनि विश्वास गर्न सक्छौँ एउटा न एउटा खोट त हुन्छ। जति नै हामीले मान्ने मानिने राम्रो भए पनि उहाँमा चाहिँ एउटा न एउटा खोट हुन्छ।
जति नै राम्रो भने पनि
जुन भगवानमा हामीलाई परीक्षा त हुन्छ, गाह्रो हुन्छ, यो भक्तिमय जीवन सरल चाहिँ हुन्न, तर यसमा जतिको आनन्द पनि केहीमा पनि छैन। र यही भन्छु होला अन्तिममा, अब सबै भक्तिमयमा अगाडि बढ्नुभयो भने जीवन जिउन सहज हुन्छ, राम्रो हुन्छ, परिवारमा पनि त्यही भक्तिमय वातावरण बन्छ, बच्चाहरू आफ्नो सन्तानले पनि त्यही शिक्षा अनुगमन गर्दै जान्छ।
शिक्षा पाउँछ।
यही नै।
हस्, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
मङ्गल रहोस्। साह्रै सुन्दर प्रसङ्ग निकाल्नु भएको छ मातेश्वरीले। यसै पनि हामी आफआफ्नो इष्टदेव जे मानिन्छ, जे बुझिन्छ, जे पुजिन्छ, व्यक्तिलाई विश्वास गर्दा धोका दिन सक्छ, तर ईश्वरलाई विश्वास गरेपछि या विश्वनाथलाई विश्वास गरेपछि धोका पाइँदैन। यो चाहिँ पक्का ग्यारेन्टी हो। हजुर सबै मङ्गल होस्। नमस्ते।